बाबुराम भट्टराईलाई सहभागी कार्यक्रममा लफडा तनावपछि बीचमै हिँडे। मधेसका नवनियुक्त मन्त्री यादव र कुशवाहाले गरे शपथ ग्रहणपछि पदभार ग्रहण। द्वन्द्व पीडितको कार्यक्रममा लफडा बीचबाटै किन बाहिरिए पूर्व प्रधानमन्त्री भट्टराई? यसमा सम्पूर्ण जानकारी। हनी ट्र्यापमा पारेर सरकारी कर्मचारीसँग घर र जग्गाको बार्गेनिङ। अमेरिकामा बस्तीमा खसियो विमान, 15 घरमा आगलागी। बजेटमा सञ्चार क्षेत्रलाई समेट्न आग्रह गर्दै महासंघ काठमाडौँले 11वटै पालिकाले गर्यो यस्तो घोषणा। पूर्व राजा शाहले फेरि राजावादी नेताहरूसँग भेट गरे, छलफलको विषय गोप्य राखियो। के रहेको थियो त वास्तविक? यसमा सम्पूर्ण जानकारी। एनआरएनमा रमिता, प्रधानमन्त्रीको एउटालाई परराष्ट्र मन्त्रीको अर्कोलाई समर्थन। मन्त्रालयको पत्रले विवादमा परराष्ट्र मन्त्री, अदालत र प्रधानमन्त्रीलाई चुनौती। कैदी बन्दी बनाएपछि खाना दिनु पर्दैन, सांसद सिटौलाको घोषणा। पर्यटन राज्य मन्त्री चौधरीको घरमा चोरी। पानी पर्ने क्रम जारी, 24 घन्टे चेतावनी। सामाजिक सञ्जालमा मात्रै लोड सेडिङ भएको हो, स्याम्बेको यस्तो भनाई। अर्थतन्त्र सकारात्मक बाटोमा लैजाँदैछौ, प्रधानमन्त्री केपी शर्मा ओलीको घोषणा। हिटेन र स्याम्बेले लोड सेडिङ हुने हल्ला निर्धारण रहेको कार्यकारी निर्देशक स्याम्बेको यस्तो घोषणा। ऋषि केसकी पत्नी अञ्जला जोडिएको ठगी मुद्दाको पेशी तेर्सो पटक सर्यो। सहकारी ठगी अभियोगमा एमाले नेता अर्याल पक्राउ, अदालतको आदेश अनुसार जेल पठाइँदै। जीबी नभेटेर दर्शकबिन रविबार यस्तो घोषणा गर्यो अदालतले। दर्शकबिन यति बेला रवि लामिछाने कहाँ रहेका छन्? रवि लामिछानेले के भनिरहेका छन्? अदालतले कस्तो कस्तो प्रमाण जुटाइरहेको छ रवि लामिछाने बारे भने अदालतले जीबी बारे यस्तो बताएको छ। यसमा सम्पूर्ण अपडेट आजकै भिडियोमा। रवि र छविको रिट निवेदन आज पनि हेर्दा हेर्दैमा राखियो। माओवादी केन्द्रप्रति जनतामा आशा पलाएको छ, प्रचण्डको भनाई। काङ्ग्रेसको महाधिवेशन मङ्सिरभित्र हुँदैन, प्रवक्ता महत। जनमत पार्टीले मधेस सरकारबाट दुईजना मन्त्रीलाई फिर्ता बोलायो। तीनकुने अराजकको कानुनी प्रक्रिया नसकिँदै राजावादीको चर्को प्रदर्शन, कडा सुरक्षा। यासा गुम्बा सङ्कल्प गर्न गएका युवक कर्णाली नदीमा खसेर बेपत्ता। धितो पत्र बोर्डका पदाधिकारीसँग अख्तियारले लियो बयान। परराष्ट्र मन्त्री राणा र जापानी विदेश मन्त्री बीच द्विपक्षीय भेटवार्ता, के के छलफल गरे त? यसमा सम्पूर्ण जानकारी। सोल्टी होटेलमा पूर्व राजा र राजावादी नेताहरूले गरे लन्च मिटिङ। गणतन्त्र विरोधी गतिविधि कुनै पनि अवस्थामा स्वीकार छैन, मन्त्री गुरुङ। बागमती प्रदेश सरकारले जेठ 14मा नीति तथा कार्यक्रम ल्याउने तयारी। मनसुन जन्य विपद प्रतिकार्यको तयारी थाल्न संसदीय समितिको निर्देशन। तीनकुने घटनामा पर्साईसहित 53 जनालाई प्रतिवादी बनाइने, 46 करोड 90 लाख बिगो। बहुमतको घमण्ड गर्दा सरकारबाट सडकमा पुग्ने दाहालको चेतावनी। कर्मचारीलाई रामहरिको जवाब, कुलिङ पिरियडमा बाख्रा चराउनुहोस् भनेको होइन भन्दै यस्तो बताए। रासपाको जनयात्रा झापाबाट जेठ 23 गते सुरु हुने। स्वास्थ्यलाई शान्ति र न्यायको आधारशीलता बनाउन आह्वान। न्यायाधीशले सोधिरहे प्रश्न, सरकारी वकिलले दिइरहे गोलमोट जवाफ। धोरपाटनका मेयर नेपालीलाई धरोटीमा छाड्न यस्तो आदेश। दर्शकबिन कति धरोटीमा छोड्दैछन् त? यसमा सम्पूर्ण जानकारी। दर्शकबिन यी र यस्तै समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमै रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ, हाम्रो सामग्री के कस्तो लागिरहेको छ त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ भन्दै लागौँ आजको पहिलो र विशेष खबरतर्फ। दर्शकबिन, नेपाल मानव अधिकार सङ्गठनले बिहिबार आयोजना गरेको मानव अधिकार र लोकतन्त्रमा सङ्कटकालीन न्यायको आधार विषयको नागरिक स्तरीय छलफल कार्यक्रममा पूर्व प्रधानमन्त्री तथा तत्कालीन विद्रोही नेता डाक्टर बाबुराम भट्टराईलाई सहभागी गराएको छ। कार्यक्रमको क्रममा भट्टराईले द्वन्द्वकालमा भएको मानव क्षति, त्यसको जिम्मेवारी र अहिलेको सङ्कटकालीन न्याय प्रक्रियाको सन्दर्भमा धारणा राखेका थिए। तर उनको भनाइपछि कार्यक्रममा विवाद उत्पन्न भएको थियो, जसपछि उनी कार्यक्रमको बीचमै उठेर निस्किएका हुन्। प्रत्यक्षदर्शीका अनुसार उनले अन्य देशमा ठूला क्रान्ति हुँदा वा द्वन्द्व हुँदा लाखौं मारिएका तर नेपालमा 17,000 मात्रै मारिएको बताएपछि द्वन्द्व पीडितहरू आक्रोशित भएका छन्। सार्वजनिक एक भिडियोमा उनको अभिव्यक्तिपछि एक द्वन्द्व पीडितले आक्रोश पोखेका देखिन्छन्। त्यसपछि आक्रोशित भएका भट्टराई पनि बीचमै कार्यक्रम स्थलबाट दर्शकबिन बाहिरिएका थिए। अर्कै एक सहभागीका अनुसार ती द्वन्द्व पीडितले भट्टराईलाई हत्यारा समेत भनेपछि स्थिति असहज बनेको थियो। तनाव हुनु अघि भट्टराईले आफ्नो मन्तव्यमा भनेका थिए, त्रिपक्षीय राजनीतिक सङ्घर्षमा दुई पक्ष मिलेर निरङ्कुशता विरुद्ध लड्नु पर्यो। आजको प्रणाली ल्याउन माओवादी र लोकतान्त्रिक पक्ष दुवैको साझा भूमिका थियो। त्यसैले यसको संरक्षण र न्याय प्रक्रियामा दुवै पक्षको बराबरी दायित्व रहेको बताएका छन्। उनले द्वन्द्वकालमा भएका मानव क्षतिको विषयमा विभिन्न प्रतिवेदनको हवाला पनि दिएको थिए। उनले दिँदै भने, हाम्रो आफ्नै प्रतिवेदन अनुसार पनि साई नेपाली सेनाको तर्फबाट 80% र जनमुक्ति सेनाको तर्फबाट 20% घटनामा मानव क्षति भएको छ। तर अहिले सारा दोष माओवादीमाथि थुप्रिने प्रवृत्ति देखिन्छ। युद्धको नेतृत्वकर्ता तत्कालीन माओवादीका नेता उनले मन्तव्यको क्रममा आफू विरुद्ध द्वन्द्वकालमा 50 लाख रुपियाँको पुरस्कार तोकिएको प्रसङ्ग गरेका थिए। मेरै टाउकोमा 50 लाखको पुरस्कार थियो, त्यो बेला म कति दबावमा थिएँ भन्नुहोस् त, उनले यस्तो घोषणा गर्दै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन मधेस सरकारको मन्त्री परिषद पुनर्गठन लगत्तै जनमत पार्टीका नवनियुक्त मन्त्री बसन्त कुशवाहा र सञ्जय यादवले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। मधेस भवन स्थित मुख्यमन्त्री निवासमा नवनियुक्त उद्योग वाणिज्य तथा पर्यटन मन्त्री कुशवाहा र वन तथा वातावरण मन्त्री यादवले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। उनलाई प्रदेश प्रमुख सुमित्रा देवी भण्डारीले पद तथा गोपनीयताको शपथ ग्रहण गरेको बताएकी छिन्। मुख्यमन्त्री सतीश कुमार सिंहले जनमतका दुई मन्त्री हेरफेर गर्दै मन्त्री परिषद पुनर्गठन गरेका छन्। यसअघि जनमतले दर्शकबिन वन मन्त्री त्रिभुवन शाह र उद्योग मन्त्री सकिल अली मियालाई बनाएको थियो। पार्टीको नियमित प्रक्रिया अनुरूप मन्त्री हेरफेर गरेको जनमत पार्टीले जनाउँदै आएको छ। नवनियुक्त मन्त्रीले शपथ ग्रहण लगत्तै मन्त्रालय पुगेर पदभार गरेको पनि बताएका छन्। यादव सिराबाट निर्वाचित सांसद हुन्। उनी यसअघि कृषि राज्यमन्त्री बनेका थिए। कुशवाहा समानुपातिक सांसद हुन्। उनी यसअघि कृषि मन्त्री भइसकेको बताउँदै आइरहेका छन्। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, अमेरिकाको सान डिएगोमा एउटा विमान दुर्घटनाग्रस्त भएको छ। दुर्घटना एक आवासीय क्षेत्रमा भएको छ। विमान दुर्घटनासँगै धेरै घर र कारहरूमा आगो लागेको थियो। बिहिबार बिहान कुहिरोका कारण सान डिएगोमा मफी क्षेत्रमा एउटा सानो विमान दुर्घटना भएको स्थानीय अधिकारीले बताएका छन्। दुर्घटनामा करिब 15 घरमा आगो लागेको थियो। धेरै बलकमा बस्नेहरूले आफ्नो घर खाली गर्नु परेको छ। उक्त दुर्घटनामा कोही घाइते भए नभएको वा विमानमा को को सवार थिए भन्ने थाहा भइसकेको छैन। सङ्घीय उडान प्राधिकरणले त्यस्तो खालको विमानमा 6 देखि 8 यात्रु सवार हुन सक्ने जनाउँदै आइरहेका छन्। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन यता भने पूर्व राजा ज्ञानेन्द्र शाहले फेरि राजावादी नेताहरूसँग भेट गरेका छन्। नवराज सुवेदी नेतृत्वको राजावादी समूहले वर्तमान व्यवस्था विरुद्ध जेठ 15 देखि अनिश्चितकालका लागि आन्दोलनको घोषणा गरेको सन्दर्भमा बिहिबार ज्ञानेन्द्रले सुवेदीसहित केही नेताहरूसँग भेट गरेको बताएका छन्। स्रोतका अनुसार राजधानीको एक होटलमा ज्ञानेन्द्रलाई भेट्न सुवेदीसहित राप्रा नेपालका अध्यक्ष कमल थापा, राप्राका अध्यक्ष राजेन्द्र लिङ्गदेन र अर्का राजावादी नेता केशर बहादुर विष्ट पुगेका थिए। सो क्रममा के कुराकानी भयो भन्ने बारे केही खुलाएका छैनन्। स्रोतका अनुसार भेटको विषयलाई पूर्व राजालाई गोप्य राख्न चाहेकाले पनि भेटमा सहभागीहरू खुल्न चाहेका छैनन्। यसबारे राप्राका अध्यक्ष लिङ्गदेन र राप्रा नेपालका अध्यक्ष कमल थापालाई सम्पर्क गर्दा सम्पर्कमै आएनन्। यस्तै दर्शकबिन रातो पार्टीको सम्पर्कमा आएका विष्टले पनि भेटबारे केही बोल्न चाहेनन्। यसअघि वैशाख तेर्सो साता पूर्व राजाले नगरकोटमा बसेर राजावादी नेताहरूलाई भेट गरेका थिए। लगत्तै राजावादी समूहले अनिश्चितकालका लागि आन्दोलनको घोषणा गरेका थिए। राजावादी समूहले राजतन्त्रको पुनर्स्थापना नभएसम्म आन्दोलन नरोकिने जिकिर गरेका छन्। तर बिहिबार मात्रै सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले राजावादी समूहलाई प्रतिबन्ध लगाउने सम्मको चेतावनी गरेका छन्। नगरकोटबाट फर्किएपछि पूर्व राजा अहिले निर्मल निवास स्थित निवासमै बस्दै आएका छन्। त्यहाँ पनि उनले भेटवार्ताहरू गर्दै आएको स्रोतको भनाइरहेको छ। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गैर आवासीय नेपाली सङ्घ एनआरएनको भित्री चुलिएको विवादले नयाँ मोड लिएको छ। आर्जु राणा नेतृत्वको परराष्ट्र मन्त्रालयले महेश सेरेस नेतृत्वको समूहलाई आधिकारिकता दिएको छ भने प्रधानमन्त्री केपी शर्मा ओलीले भन्ने बद्री केसी नेतृत्वको पक्षलाई समर्थन जारी राखेको छ। बिहिबार परराष्ट्र मन्त्रालयले सेरेस नेतृत्वको एनआरएनलाई वैधानिक मान्यता दिँदै विदेश स्थित सम्पूर्ण नेपाली दूतावासलाई सर्कुलर पठाएको छ। सर्वोच्च अदालतले आदेशपछि गठित उच्च स्तरीय समितिबाट आयोजना गरिएको महाधिवेशन मार्फत श्रेष्ठ नेतृत्वको कार्यसमिति निर्विरोध चयन भएको उल्लेख गर्दै मन्त्रालयले उक्त निर्णय लिएको बताएका छन्। श्रेष्ठ पक्षका प्रवक्ता गंगाधर गौतमले परराष्ट्रको पत्रचारप्रति आभार व्यक्त गर्दै सबै राष्ट्रिय समन्वय परिषदहरूलाई भरममा नपरी नयाँ कार्यसमितिसँग सहकार्य गर्न आग्रह गरेको बताएका छन्। तर अर्कोतर्फ बद्री केसी नेतृत्वको समूहले आफूहरू कार्तिकसम्म वैध रहेको भन्दै अझै पनि आफूलाई नै आधिकारिक मान्नुपर्ने अडान लिएको छ। केही दिनअघि प्रधानमन्त्री केसी समूहको कार्यक्रममा सहभागी भएका थिए। त्यसअघि परराष्ट्र मन्त्री आर्जु राणा एनआरएनको एकता महाधिवेशनमा सहभागी हुँदै सोही समूहलाई साथ दिँदै आएकी छन्। एनआरएनमा दुई समूह बीचको यो रस्साकसीले संस्थाको शाखा र अस्तित्वमा प्रश्न उठ्दै आएको पनि जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन सर्वोच्च अदालतमा विचाराधीन गैर आवासीय नेपाली सङ्घ एनआरएन सम्बन्धी विवादको अन्तिम टुङ्गो नलाग्दै परराष्ट्र मन्त्री आर्जु राणा देउवाले विदेश स्थित नेपाली दूतावासहरूलाई पत्रचार गरेपछि मन्त्रालय विवादमा तानिएको छ। परराष्ट्र मन्त्रालयले गैर आवासीय नेपाली सङ्घको नवनिर्वाचित कार्य समितिको जानकारी सबै नेपाली दूतावासहरूमा पठाएपछि मन्त्री देउवा विवादमा तानिएकी हुन्। विवाद मन्त्रालयका तर्फबाट शाखा अधिकारी सिर्जना कोइरालाद्वारा हस्ताक्षर पत्रमा महेश कुमार श्रेष्ठ नेतृत्वको कार्य समिति निर्विरोध निर्वाचित भएको उल्लेख गरिएको थियो र उक्त पत्र दूतावासहरूमा पठाएको जानकारी गरेका छन्। गैर आवासीय नेपाली सङ्घका उपाध्यक्ष डाक्टर हेमराज शर्माले परराष्ट्र मन्त्रालयद्वारा कार्य समितिलाई लिखित रूपमा मान्यता दिने कुनै प्रचलन नभएको बताएका छन्। उनले भने, न त यस्ता पत्रचारको कुनै आधिकारिक परम्परा छ, न त सरकारी ऐन वा सङ्घको विद्वानमा यस्तो व्यवस्था गरिएको छ। सन् 2003 देखि 2023 सम्म निर्वाचित भएका कुनै पनि कार्य समितिलाई मन्त्रालयले औपचारिक मान्यता दिएको प्रमाण छैन। उनले अहिलेको पत्रचारले महेश श्रेष्ठ नेतृत्वको समितिको कमजोर आधार झन स्पष्ट भएको बताएका छन्। यसअघि गत मे 14मा काठमाडौँमा आयोजित कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले बद्री केसी नेतृत्वको कार्यसमिति नै आधिकारिक भएको बताएका थिए। तर परराष्ट्र मन्त्री देउवाको दबावमा मन्त्रालयले भने उक्त महाधिवेशनमा पराजित महेश श्रेष्ठ नेतृत्वको समूहलाई मान्यता दिँदै पत्रचार गरेको बताएका छन्। प्रधानमन्त्री ओलीले एनआरएन एकता महाधिवेशनमा सहभागी नहुन सल्लाह सुझाव गरेका थिए, तर मन्त्री देउवा सहभागी भएपछि उनी असन्तुष्ट बनेका छन्। प्रधानमन्त्रीले एनआरएन सम्बोधन गर्दै भनेका थिए, हारेका 17 जनाले अर्को सङ्गठन बनायो भन्दैमा एनआरएन विभाजित हुँदैन, तर आगामी अक्टोबर महिनामा 12औं महाधिवेशन हुने पनि स्पष्ट पार्दै आएका छन्। सङ्घले परराष्ट्र मन्त्रालयद्वारा बिहिबार जारी गरेको पत्र एनआरएन र नियमावली विपरीत रहेको जनाउँदै आएका छन्। गैर आवासीय नेपाली ऐन 2064 को दफा 16 अनुसार मन्त्रालयले लेखा अनुगमन र सङ्घको विद्वानको प्रमाणीकरण मात्र गर्न सक्ने अधिकार राख्ने डाक्टर शर्माले बताएका छन्। सन् 2021मा निर्वाचन रोक्न र सन् 2023मा निर्वाचित कार्य समितिलाई काम गर्न नदिन मन्त्रालयले पठाएको पत्रलाई अदालतले पटक पटक खारेज गरिसकेको जनाएको छ। परराष्ट्र मन्त्री दर्शकबिन परराष्ट्र मन्त्री आर्जु देउवा राणा सहभागी महाधिवेशन आधिकारिक हो वा डाक्टर बद्री केसी नेतृत्वको वर्तमान कार्य समिति आधिकारिक हो भन्ने विषयमा सर्वोच्च अदालतले उक्त विवादलाई पूर्ण इजलासमा पठाउने आदेश गरेको छ। गत मङ्गलबार न्यायाधीशहरू अब्दुल अजित मुसलमान र बालकृष्ण ढकालको संयुक्त इजलासले उक्त मुद्दा पूर्ण इजलासमा पठाउने आदेश गरेको थियो। शेख घलेको नेतृत्वले उच्च स्तरीय समितिले वैशाख 20 देखि 23 गतेसम्म गर्न लागेको एनआरएन महाधिवेशन सङ्घको विद्वान विपरीत भएको भन्दै त्यसलाई रोक्न माग गर्दै अध्यक्ष बद्री केसीले सर्वोच्च अदालतमा रिट दायर गरेको पनि जानकारी समेत दिँदै आइरहेको बताएका छन्। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव स्याम्बेले देशमा लोड सेडिङ नभएको बताएका छन्। उनले सामाजिक सञ्जालमा मात्र लोड सेडिङ भएको टिप्पणी गरेका छन्। प्राधिकरणलाई दिगो बनाउन महसुल बढाउने, ऋण लिने तथा लागत घटाउने विकल्प रहेको उनले बताएका छन्। बिहिबार मोराङ उद्योग व्यापार सङ्घले आयोजना गरेको स्वागत तथा भेटघाट कार्यक्रममा उनले प्राधिकरण नाफामा नरहेको स्पष्ट पार्दै आएका छन्। स्याम्बेले आउने जाडोमा 750 मेगावाट अपुग हुने भए पनि 500 मेगावाट व्यवस्थापन गर्ने बताएका छन्।
अबको 2 वर्षपछि भने विद्युतको सबै समस्या अन्त्य गर्ने बताएका छन्। उनले हिउँदका लागि सोलर ब्याट्रीमा सरकारबाट ऋण लिएर भए पनि लगानी गर्ने बताएका छन्। कार्यक्रममा मोरङ उद्योग व्यापार सङ्घका अध्यक्ष अनुपम राठीले विद्युत आपूर्तिका कारण उद्योगमा समस्या भएको बताएका छन्। विद्युतको आपूर्तिमा नियमित नहुँदा उद्योगीहरू उदाएको घाम जस्तो भन्दा पनि अस्ताएको घाम जस्तो भएका छन्। राठीले भने उनले यसअघिसम्म लोडसेडिङ अन्त्य भएको भनेर लोकप्रियतावाद मात्रै भएको आरोप लगाएका छन्। उनका अनुसार यस्तो समस्या पहिले पनि सामना गर्नु परेको थियो। उनले प्राधिकरणको नेतृत्वलाई यो समस्या समाधानका लागि पहल गर्न समेत आग्रह गरेका छन्। उनले समय तालिका बनाएर उद्योगीलाई विद्युत दिन आग्रह गरेका छन्। उत्पादनमा व्यवस्था भएका बेला खोलामा पानी सुकियो भनेर विद्युत नदिने गरेको उद्योगी पवन कुमार साडको आरोप समेत रहेको यस्तो घोषणा समेत गर्दै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उमा गैरी कृषि सहकारी प्रकरणको ठगी मुद्दाको पेशी तेर्सो पटक सरेको छ। दर्शक महानुभावहरू, यता भने यस्तो खबर आएको छ। दर्शकबिन उच्च अदालत अनुसार दर्शकबिन कायम मुख्य न्यायाधीश ध्रुवराज नन्दको इजलासमा आजका लागि पेशी चढेको थियो। प्रतिवादीको कानुन व्यवसायीले निवेदन दिएपछि पेशी स्थगित भएको छ। यो सँगै सहकारी ठगी मुद्दाको पेशी तेर्सो पटक स्थगित भएको छ। उक्त मुद्दामा सार्वजनिक लेखा समितिकी सभापति ऋषिकेश पोखरेलकी श्रीमती अञ्जला कोइराला जोडिएकी छिन्। मोरङ जिल्ला अदालतको आदेश विरुद्ध सरकारी वकिलको कार्यालयले अञ्जना सहित 6 जना प्रतिवादीलाई थुनामा राखेर आदेश गर्नुपर्ने माग राख्दै 73 नम्बरको निवेदन गरेका थिए। 11 वैशाखमा उच्च अदालत विराटनगरका न्यायाधीश श्रीत राजकुमारी पुडासैनी र केशव प्रसाद बास्तोलाको राय बाजिएको छ। अञ्जला सहित 6 प्रतिवादीको हकमा 2 न्यायाधीशबीच थुनामा पठाउने कि नपठाउने भन्ने सम्बन्धमा होइन, धरौटी रकम बढाउने कि नबढाउने भन्ने विषयमा मात्र राय बाँझियो। त्यसपछि तेर्सो न्यायाधीशको इजलासमा पेशी चढेको थियो। दुई पटकसम्म मुख्य न्यायाधीश नन्दको इजलासमा पेशी चढेपछि प्रतिवादीको कानुन व्यवसायीले हटाउँदै आएका छन्। यसअघि न्यायाधीश केशव प्रसाद बास्तोलाले प्रतिवादी मध्येका रोशन राजवंशी, अञ्जला कोइराला, ज्योति बास्कोटा र सन्तला खासको हकमा जनई 1 करोड र अन्य प्रतिवादीहरू लक्ष्मी देवी कार्की, राजवंशी, सुमना लोहनी र मनोज कुमार सोनीको हकमा जनई 25 लाख रुपियाँ धरौटी माग गर्ने राय पेश गरेको थियो। तर न्यायाधीश श्रीत दर्शकबिन श्री कुमारी पुडासैनीले जिल्ला अदालत मोरङले गरेको अदालतले आदेशलाई सदर गरेकी छिन्। जिल्ला अदालतले अञ्जनालाई 10 लाख, ज्योतिलाई 5 लाख, लक्ष्मी देवीलाई 50,000, सुमना लोहनीलाई 2 लाख र मनोज कुमार सोनीलाई 1 लाख रुपियाँ धरौटीमा छान्न आदेश समेत गरेको खुल्नमा आएको छ। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन रूपन देवीको सुप्रिम सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेबारे यस्तो खबर आएको छ। रवि लामिछानेको बन्दी प्रत्यक्षीकरण निवेदन र पूर्व डीआईजी छविलाल जोशीको रिट आज पनि हेर्दै हेर्दैमा राखिएको छ। लामिछाने, जोशी र सरकारी वकिलको तर्फबाट बहस सकिएकोमा दर्शकबिन जाहिरीवालाको तर्फबाट बहस भएपछि जवाफी बहस सुरु हुने बताएका छन्। जाहिरीवालाको तर्फबाट वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी लगायतले बहस गर्दैछन्। मङ्गलबार लामिछानेको तर्फबाट अन्य अधिवक्ताहरूले बहस सकेकोमा बिहिबार वरिष्ठ अधिवक्ता रमन श्रेष्ठले बहस गरेका छन्। त्यसपछि जोशीको तर्फबाट वरिष्ठ अधिवक्ताहरू शम्भु थापा, गोविन्द बन्दी र अधिवक्ता अपूर्व खतिवड़ाले बहस गरेका थिए। त्यसपछि सरकारी वकिलको तर्फबाट नायब महान्यायाधीश वक्ता लोकराज पराजुली, उपन्यायाधीश वक्ता रामप्रसाद पन्थी र रचिया ग्याली, सहायक न्यायाधीश वक्ता दिनेश प्रसाद घिमिरे र गोविन्द खनाल लगायतले बहस गरेका छन्। बहसको क्रममा सरकारी वकिल र न्यायाधीशबीच सवाल जवाब भएको छ। सुनुवाईको क्रममा न्यायाधीश नकुल सुवेदीले जीवी राई नभेटेर रवि र छविलाई पक्राउ गरेको हो भनी सवाल गरेका थिए। जीवी राई नभेटिएकाले रवि र छविलाई पक्राउ गरेर आरोप लगाइएको छ, सुवेदीले सोधेका थिए। उक्त प्रश्न प्रस्ताव सहायक न्यायाधीश वक्ता खनाल केही बेर अलमल भएका थिए। त्यसपछि उनले राईको खोजी भइरहेको बताएका छन्। दर्शकबिन टेक टाइम नि श्रीमान खनालले जवाब फर्काए अगाडि भने, हामी जीवी राईले खोजिरहेका छौँ, खोज्ने काम हुँदैन श्रीमान। त्यसपछि न्यायाधीश सुवेदीले पुनः फेरि सोधे, रवि र छविले सहकारीको रकम ल्याउन ठ्याक्कै के काम गरे? त्यस्तो त ठ्याक्कै केही आउँदैन, अभियोजन गर्ने निकायले व्यक्ति व्यक्तिले के गर्यो थाहा हुनु पर्दैन। फौजदारी दायित्व एक मुष्ट ल्याउने हुन्छ, यसको आपराधिक दायित्व हो, यो स्पष्ट हुनुपर्छ होला नि भन्दै बताएका छन्। न्यायाधीशहरूले सरकारी वकिलहरूलाई बारम्बार यही प्रश्न सोधेका छन् अनि सरकारी वकिलले गोलटोल जवाब गरेका छन्। त्यही क्रममा खनालले जवाबमा भने, सहकारीबाट पैसा आएको छ अनि कम्पनीले चेक काटेर पैसा बाँडेको छ नि, उहाँहरूको कम्पनी ऐन अनुसार दायित्व लिनु पर्यो नि। यस्तै उपन्यायाधीश वक्ता पन्थीले 73को निवेदनपछि लामिछानेको तर्फबाट बन्दी प्रत्यक्षीकरणको निवेदन किन आएको भन्दै प्रश्न उठाएका थिए। उनले उच्चको आदेश कपीको प्रतिरक्षा गर्दै न्यायाधीशहरूले नामै किटेर सामाजिक सञ्जालमा गाली बेइज्जती भएकोमा आपत्ति जनाएका थिए। उनले भने, सिद्धान्त कपी गर्न पाइन्छ, उहाँहरूले कारण र आधारसहित आदेशमा कति मजाले लेख्नु भएको छ, त्यो चित्त नबुझे न्याय परिषद पो जाने त। त्यस क्रममा न्यायाधीश ढकालले सहकारीको ऋण लिन रवि र छविको व्यक्तिगत भूमिकाबारे सोधेका थिए। कहाँ कहाँ के भूमिका भयो त्यो आउनु पर्दैन उनले सोधेका थिए। जवाबमा पन्थीले उच्चले त्यसको आधार र कारण आदेशमा खुलाएको बताएका छन्। यस्तै उपन्यायाधीश वक्ता ग्यालीले पनि लामिछानेको तर्फबाट 73 निवेदनपछि फेरि बन्दी प्रत्यक्षीकरण ल्याइएकोमा प्रश्न उठाएकी थिइन्। यसैगरी नायक महान्यायाधीश वक्ता पराजुलीलाई सहकारीबाट लामिछानेको नाममा पैसा गएकोमा विवाद नभए पनि निवेदकहरूले जानकारी छैन भनेकाले पैसा गएको आधार र प्रमाणबारे सोधेका थिए। जवाबमा पराजुलीले 1 करोड लामिछानेको खातामा गएको र 40,93,000 रुपियाँको चेक पनि काटिएको जवाब गरेका थिए। उनले भने, कम्पनीको 15% सेयर मालिक एमडी र सञ्चालक हुने, पैसा आएको र चेक काटे पनि त्यसको जिम्मेवारी भने नलिने भन्ने हुन्छ। यहाँ छविले रविलाई, रविले जीवीलाई देखाएर उम्किने काम भयो श्रीमानज्यू भन्दै यस्तो घोषणा गर्दै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादी केन्द्रप्रति जनतामा नयाँ आशा पलाएको बताएका छन्। मध्य पहाडी लोकमार्ग जनजागरण अभियानका क्रममा बागलुङको बुर्तिबाङ आएका उनले यहाँ आयोजित आमसभालाई सम्बोधन गर्दै पार्टी नयाँ गतिमा अगाडि बढिरहेको उल्लेख गरेका छन्। मध्य पहाडी जनजागरण अभियानमा आम नागरिकको गुनासो र सुझाव ग्रहण गर्दै पार्टी अगाडि बढिरहेको बताउँदै अध्यक्ष प्रचण्डले यो अभियानले देशमा नयाँ राजनीतिक वातावरण बनाउने विश्वास व्यक्त गरेका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका उनले आगामी दिनमा राष्ट्रिय एकतालाई शुद्धिकरण गर्दै किसान मजदुरका उत्पीडित वर्गका समस्या समाधानमा केन्द्रित हुने वातावरण बनाउने उल्लेख गरेका छन्। आफू प्रधानमन्त्री हुँदा देशमा ठूलो परिवर्तन भएको भन्दै उनले राष्ट्रिय गौरवको आयोजना मध्य पहाडी लोकमार्गसहित अन्य कतिपय योजना तत्कालीन समयमा थालनी गरेको दावी गरेका छन्। मध्य पहाडी लोकमार्गले मध्य पहाडमा बस्ने लाखौं जनताको जीवनमा सकारात्मक परिवर्तन ल्याएको उनले विश्वास व्यक्त गरेका छन्। पछिल्लो समय देशमा भ्रष्टाचार मैल्याउँदै गएको बताउँदै उनले यसलाई न्यूनीकरण गर्न पार्टीले खबरदारी गर्दै आएको उल्लेख समेत गरेको यस्तो घोषणा गर्दै आएको छ। दर्शकबिन यसै गरी आउनुहोस् लागौँ अर्को खबरतर्फ। नेपाली काङ्ग्रेसका तनौले बिहिबार दर्शकबिन नेपाली काङ्ग्रेसका प्रवक्ता तथा पूर्व मन्त्री डाक्टर प्रकाश शरण महतले 2082 मङ्सिरभित्र काङ्ग्रेसको 15औं महाधिवेशन नहुने बताउँदै आएका छन्। नेपाली काङ्ग्रेस तनहुँले बिहिबार दमौलीमा आयोजना गरेको अन्तर्सभा कार्यक्रमलाई सम्बोधन गर्दै महाधिवेशन 6 महिनादेखि 1 वर्ष लम्बिने सम्भावना रहेको बताएका छन्। सदस्यता नवीकरण र नयाँ सदस्यता वितरणमा ढिलाइ भएकाले सार्ने बताएका छन्। विद्वान अनुसार म्याद थप गर्ने व्यवस्था भएकाले त्यही अनुसार महाधिवेशनको समय 1 वर्ष थपिने उनको भनाइरहेको थियो। महतले भन्नुभयो, विगतका अधिवेशनमा समय सरेको थियो, यसपटक पनि तयारी नपुगेकाले सार्नुपर्ने अवस्था छ। समानुपातिक राजनीतिक पद्धतिले गर्दा कुनै पनि पार्टीको बहुमत नआउने अवस्थामा अन्य पार्टीसँग सहमति गर्नुपर्ने बाध्यता कारणले एमालेसँग सहमति गरिएको छ, डाक्टर महतको भनाइरहेको थियो। पार्टीभित्रका कमजोरी सुधार्दै पार्टीलाई बलियो बनाउनु अहिलेको मुख्य आवश्यकता रहेको महतले बताएका छन्। काङ्ग्रेस बलियो भए मात्रै अन्य पार्टीसँग प्रतिस्पर्धा गर्न सकिने प्रवक्ता महतको धारणा रहेको थियो। काङ्ग्रेस र एमाले बीचमा सिद्धान्त नमिले पनि सिद्धान्तभन्दा माथि कूटनीतिक हुने भएकाले सहकार्य गरिएको बताएका छन्। जनताको चाहना पूरा गर्न सत्तामा जानुपर्ने भएकाले एमालेसँग सहकार्य गरिनु उपयुक्त रहेको उनको भनाइरहेको छ। कार्यक्रममा नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य ध्रुव वाङले, आम केन्द्रीय सदस्य पुष्पराज पराजुली, नेपाली काङ्ग्रेसका पूर्व सभापति रघुनाथ पौडेल, उपसमिति राजेन्द्र कृष्ण सेरेज, देवकुमार सेरेज, सचिव सयत अधिकारी लक्ष्मीभक्त खनाल, नेपाल महिला सङ्घ तनहुँको अध्यक्ष पवित्र पौडेल लगायत वक्तव्यले गुट उपगुटमा दर्शकबिन नलागी व्यक्तिगत स्वार्थ छोडेर पार्टी शुद्धिकरणमा लाग्नुपर्नेमा जोड दिनुभएको यस्तो घोषणा गर्दै आइरहेका छन्। दर्शकबिन, यस विषयमा तपाईहरूले के भन्न चाहनुहुन्छ भने उल्लेख गर्न सक्नुहुनेछ भन्दै लागौँ अर्को खबरतर्फ। दर्शकबिन, पृथ्वी सुब्बा गुरुङले यस्तो बताएका छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्था विरोधी गतिविधि कुनै पनि अवस्थामा स्वीकार नहुने बताउँदै आएका छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्रालय यही जेठ 6 गते बसेको मन्त्री परिषद बैठकको निर्णय आज सार्वजनिक गर्दै उहाँले सङ्घीय लोकतान्त्रिक शासन व्यवस्थापनको विरुद्धमा हुने कुनै पनि गतिविधि नहुने स्पष्ट पारेका छन्। सरकारका प्रवक्ता समेत रहेका मन्त्री गुरुङले भन्नुभयो, जनतामा निहित सार्वभौम सत्ता सङ्घीय लोकतान्त्रिक गणतन्त्र जेठ 15 गते स्थापना भएको छ। यो सबै नेपाली जनताको गौरव र उत्साह दिन हो। गणतान्त्रिक व्यवस्थापनलाई चुनौती दिँदै पूर्व राजा समर्थकले विरोध गर्नु अर्थहीन रहेको बताएका छन्। लोकतान्त्रिकमा बोल्ने र विरोध गर्ने छुट हुँदाहुँदै पनि सार्वभौम सत्तामाथि आँच आउने हिंसात्मक गतिविधि गर्ने छुट कसैले पनि नहुने बताउँदै विद्यमान शासन व्यवस्था विरोधी गतिविधिमा संलग्न जो कोहीलाई कानुन बमोजिम कारबाही हुने स्पष्ट गरेका छन्। हिंसात्मक क्रियाकलापले उग्र रूप लिएमा जनताको रक्षाका लागि सरकारले प्रतिबन्ध लगाउन सक्छ मन्त्री गुरुङले भनेका छन्। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विरोधी गतिविधि कुनै पनि अवस्थामा स्वीकार छैन। मन्त्री गुरुङले पत्रकार सम्मेलनमा उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोग 2081 को सुझाव कार्यान्वयनका लागि तयार गरिएको आर्थिक सुधार कार्यान्वयन कार्ययोजना 2082 स्वीकृति गर्ने सरकारको निर्णय रहेको जानकारी गरेका छन्। यही जेठ 10 देखि 11 गतेसम्म अस्ट्रियाको राजधानी भियनामा सञ्चालन हुने ग्लोबल फोरम दर्शकबिन सहभागी हुन स्वीकृति प्रदान गर्ने निर्णय गरेको बताएका छन्। मन्त्री गुरुङका अनुसार यही जेठ 11 देखि 19 गतेसम्म जनवादी गणतन्त्र चीनमा आयोजना हुने फोर्थ अन्य एक्सन दर्शकबिन कार्यक्रम सहभागी हुन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले स्वीकृति दिने मन्त्री परिषदको निर्णय रहेको छ। नवनिर्मित 4 लेनको महाकाली पुल आसपासमा महाकाली नदीको बीचमा भागमा जम्मा भएको नदी जन्य पदार्थ हटाई व्यवस्थापन गर्ने बताएका छन्। दर्शकबिन, बाढी जन्य विपद न्यूनीकरणका लागि आवश्यक पर्ने अस्थायी नदी नियन्त्रण नेपाली सेना मार्फत गरेको बताएका छन्। सरकारको निर्णय रहेको मन्त्री गुरुङले जानकारी गरेको पनि बताएका छन्। यति भन्दै बिदा हुन चाहन्छौँ, फेरि दर्शकबिन उपस्थित हुनेछौँ भन्दै धन्यवाद।